दर्शकबिन, 14 वर्षीय युवतीलाई यसरी गरिसकेपछि हेर्नुहोस् त, रुँदै रुँदै यसरी देश विदेशको लागि गुहार र हार गुहार मागे। दर्शकबिन, यो दृश्य हेर्दाखेरि तपाईँलाई निकै मन रुन्छ होला। 14 वर्षको ती परिपक्व नभएका ती 50 वर्षेले कसरी चाहिँ ललाइ फकाइ गरेर लगे भन्ने खालको कुरा पनि यहाँ आउँछ। यहाँ आरोप छ कि 50 वर्षका ती बुढा बाजेले चाहिँ 14 वर्षीय युवतीलाई ललाइ फकाइ लगे भनेर आमा बुबाको दाबी छ र प्रहरी भए पनि खोजी हुँदैछ। हेर्नुहोस् है त, आउनुहोस् अन्तिमसम्म भिडियो हेर्नुहोस् है त। उहाँको आमा बुबा भने यो बगरमा काम गर्छन्, खेती किसान गर्छन्, तर छोरीले
घरमा जस्तो भन्नुहुन्छ अब त्यस्तै।
तर उमेर नपुगी बिहे गर्नु त गलत हो नि त।
गलत हो, राम्रो
गलत हो।
गलत हो।
होइन।
होइन, त्यो छोरीले ल ठिक छ, उसको बुद्धि पुगेन अरे, तर त्यो 50 वर्षको बाबैले त सम्झाउन सक्थ्यो नि त होइन?
सक्थ्यो नि, देखिवरी गयो क्या छोरीमा
छोरीसम्मको मान्छे लगिरहेछ।
उस छोरा नै ऊभन्दा ठुलो छ अरे होइन?
सामानको मान्छे।
छोरा नै 14 15 15-16 वर्षको छ अरे।
छोरा नै
छोरा नै उसको,
छोरा नै छ भनेपछि छोरी पनि छ अरे। अनि त्यस्तो भई
होइन?
छोरी पनि छ अरे।
भई अब हामीले थाहा पाएको तिनवटा भन्छन्, अरूले थाहा पाएको सातवटा भन्छन्, कसरी हो?
अब हामीलाई थाहा पाएको चाहिँ 3वटा बुढी अरे। अब अरूले चाहिँ भन्छन् 7वटा 8वटा भन्दैछन्।
अब यस्तै लाँदै छोड्दै, यस्तै छोड्दै, अनि
यस्तै लाँदै छोड्दै अनि त्यस्तै बिजोग बनाउँदै त्यस्तै गर्दो
बिजोग बनाउँदै
आफू भाग्दै त्यही।
रहेछ, आफै भाग्दै, आफू चाहिँ भाग्दै त्यही रहेछ यसको बेहोरा, त्यस्तै गर्दो रहेछ।
आफू चाहिँ भाग्दै त्यस्तो गर।
मेरो नानीलाई ल्याइदिनु हुन्छ भने
दर्शकवृन्द, 14 वर्षकी सानी छोरीलाई 50 वर्षको बाबैले भगाइदियो भन्दै अहिले आमा बुवा उहाँहरू सबैजना आत्तिँदै प्रहरी प्रशासनदेखि लिएर सबै निकाय धाउँदै हामीलाई पनि बोलाउनु भयो र उहाँहरूको सानो बालिका छोरी 14 वर्ष मात्रै पुगेको त्यस्तो छोरीलाई ललाई फकाइ गर्यो अथवा चक्लेट बिस्कुट दियो, के गरेर फकाएर लगभग लगभग 50 वर्षको बाबैले चाहिँ भगायो भन्ने एउटा ठुलो शङ्का रहेछ र उक्त बाबै पनि अहिले फरार भएको छ भने अहिले यहाँ छोरी पनि घरमा छैन भनेर चाहिँ उहाँहरू निकै आत्तिएको अवस्था छ। 14 वर्षको छोरी आफै याद गर्नुहोस्, अब कति उमेर आफै याद हुन्छ होला तपाईँलाई होइन? उहाँहरूको मानसिक रूपमा पनि परिपक्व हुँदैन र त्यस्तो केटाकेटीलाई घरैबाट चाहिँ यसरी भगाउनु लानु, बरु आफ्नो घर गाउँको छोरी चेली 14-15 वर्षको छोरी चेलीहरूलाई बरु कतै गलत बाटोमा पो लाग्छ कि भनेर सम्झाउने ठाउँमा उल्टै बाबैले चाहिँ यहाँनिर भगाइदिएको अथवा कहाँ लगेर राखेको भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। हामी चाहिँ अहिले यो झापाको दमक नगरपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ। सबैभन्दा सुरुमा बुवालाई नमस्ते।
बोल्नु।
नमस्ते बुवा, नमस्ते भन।
नमस्ते।
नमस्ते।
तपाईँको छोरी हरायो भन्नुभयो होइन, कहिले हराएको?
यो 28 गते सोमबार हराएको।
28 गते हो।
अनि त्यही बाबैले लग्यो भन्ने कसरी थाहा भयो?
यो थाहा भइसकेर फोन आइवरी त्यस्तै भएर चाहिँ भएको हो, थाहा भएको।
फोन ट्याग गरी थाहा पाएको।
फोन आएको थियो के अरे, त्यही बाबैले नै फोन गरेको। त्यो बाबैको नाम के हो?
त्यसको रामबहादुर विश्वकर्मा।
रामबहादुर विश्वकर्मा। त्यो बाबैले नै लगेको हो त?
उसैले लगेको हो।
उसैले भनिसकेपछि त
उसैले भनिसकेपछि
उसले नै भनेको? उसले के भन्यो?
मैले लगेँ भनेपछि घरका सबै परिवारलाई थाहा छ भने बरु यहाँको घरलाई
मैले भगाएर लगेको छु, घरका सबैलाई थाहा छ भनेको छ
केमा फोनमा?
थाहा। फोनमा बोलेको।
फोनमा।
तपाईँहरूलाई फोन गरेको थियो कि कसलाई?
होइन, अर्कै मान्छेलाई गरेँ, अरूलाई हामीलाई त किन गर्छ, अरू
अरूलाई हामीलाई चाहिँ फोन गरेन, किन हामीलाई
ए
मान्छेलाई गरेको छ, हामीलाई थाहा छैन।
त थाहा छैन, फोनै कन्ट्याक्टै छैन।
अरू यहाँ छिमेकीको मान्छे कसलाई भनेको रहेछ त्यो चाहिँ?
त्यो भन्नाले हाम्रै
यो मेरै साडु भाइ अहिले नेता चोकमा हुनुहुन्छ, यो लाइनको बिजुलीको काम गर्नुहुन्छ।
अँ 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 अँ
उसले चाहिँ पत्तो लगाएर चाहिँ त्यहाँ छन् अरे भनेर चाहिँ उसले भगाइ लगेर उसले फोन गरेको थियो अरे।
अँ अनि उसलाई चाहिँ के भनेछ?
म फलाना ठाउँमा छु, म पुलिस हुँ भनेर उसले बोलेछन्।
भन्नुभएछ,
अँ
अनि त्यहाँबाट उसले सबै कुरो उसँग बोलेको छ अरे।
ए अनि मैले लगेको छु भनेछ?
म मन खुसी, हामीले राजी खुसी भएर आएको, अनि यसो यसो भनेर
अँ 14 वर्षको नाबालिका छोरीलाई अनि त्यो राजी खुसी भन्ने कुरा आउँछ त?
त्यही त,
त्यसै भन्नु अरे।
त्यसै भन्यो।
त्यसै भन्नु अरे।
अनि त्यहाँबाट कन्ट्याक्ट गर्दा त्यहाँनिर आइपुगेको थियो अरे भन्नुहुन्थ्यो। जहीँ
हेर्नुहोस्, उहाँहरू एकदम निम्न परिवारको पनि है। यो घर आफै हेर्नु होला, यो टाटी साटी बारेको देख्नुहुन्छ, यो नम्बरी जग्गा त होइन होला है,
होइन, ओइलानी हो।
होइन, ओइले नि हो।
ओइलिनी नै हो होइन। उहाँहरू एक त गरिब परिवार, अनि त्यसमाथि पनि अब गरिब परिवारबाट हुर्किँदै गरेको छोरी चेलीमाथि चाहिँ यसरी शोषण गर्नु त राम्रो होइन है। म त यही भन्छु, यो त अपराध भयो, ठुलो अपराध भयो। यहाँ तपाईँ चाहिँ दिदी हो?
हजुर, म चाहिँ दिदी।
दिदी हो यो।
दिदी, म चाहिँ त्यो बहिनीको नाम चाहिँ अब अहिले नै सोध्दिनँ होइन।
भोलि भेटिएला होइन, उहाँको धेरै कुराहरू अझै पनि गुपचुप राख्नुपर्ने हुन्छ। अहिले खोज्नु परेको कारणले गर्दा मात्रै मान्छेले चिनेको कारण चिन्छन् कि भनेर फोटो हामीले सार्वजनिक गर्दैछौँ है। अब यदि भोलि भेटियो र के भइदियो भने होइन, र उहाँको धेरै कुराहरू हामीले गोपनीयता पनि राख्नुपर्ने हुन्छ ल आमा बुवा है।
हुन्छ।
जस्तो यो ट्याप त हल्ला गरेर, जस्तो तपाईँको त बहिनी हो नि त होइन, अनि बहिनी त्यो बाबैसँग कुरा गर्थ्यो गर्दैन थियो यताउति तपाईँलाई केही थाहा भएन?
हजुर।
थाहा भएन,
अहँ।
थाहा छैन त्यस्तो भए त
थाहा छैन।
पछि कसरी बहिनी उहाँलाई थाहा होला?
त्यो त म अब भर्खर यहाँनिर उयो आएको हो, त्यो मलाई चाहिँ थाहा थिएन, बोल्छन् ओर्छन् भन्ने चाहिँ थाहा थिएन।
अँ
फोनै चलाउँदिनँ।
पछि कसरी थाहा भयो?
त्यो अब अरू बेला मोबाइलहरू चलाउनु आउँदैन थियो, अब यसो भाइले चलाउँदाखेरि टिकटकहरू हेर्न दिन्थ्यौँ। अनि त्यो दिन सोमबार मङ्गलबार बेलुकाखेरितिर चाहिँ मोबाइल चलाउँदै थियो, चलाउँदा चलाउँदा उसको साथीहरूसँग बोल्दै थियो।
सोमबार होइन आइतबार बेलुका भन्नु, सोमबार त हिँडेकी हो नि त हो।
अनि उसको साथीहरूसँग फोनमा बोल्दै थियो। अनि उसको साथीलाई स्कुल कहिले लाग्छ सरस्वती पूजा यस्तो यस्तो भन्दै थियो। अनि उसको साथीहरूसँग बोलेको होला भन्यौँ। अनि अब हामी चाहिँ सुत्यौँ, दुइटा फोन त एउटै आइडी चलाउँछौँ।
ए अँ अँ दुईवटा फोनमा एउटा आइडी, फेसबुक आइडी।
अनि उसले चाहिँ मेरो फोनमा एउटै आइडी चलाउँछौँ।
अँ
बिना चाहिँ
अनि उसले चाहिँ मेरो फोन चलाइरहेको थियो।
अँ
अनि उसले चाहिँ अब यो फोनमा मात्रै होला आइडी, अर्को फोनमा छैन होला भनेर ऊ चाहिँ एसएमएसमा बोल्दै डिलिट गर्दै गर्दै रहेछ।
ए अँ बहिनी चाहिँले।
अनि भेनाचेले चाहिँ यता चाहिँ अब म्यासेज धेरै आएको आइ गरेर भेनाचेले चाहिँ यता एसएमएस चाहिँ स्क्रिनसट गर्दै राखेको थियो। अनि सुत्न बहिनी 10 बजिसकेको थियो। अनि कान्छी सुत्न सुत भन्छु, ल अब सुतेको भनेर त्यतिखेर चाहिँ सुती। अनि भोलिपल्ट बिहान चाहिँ अनि हामीले त्यसलाई अब दिदी पनि आएकी थिए, अनि त्यसलाई हामीले भन्यौँ त यस्तो उस्तो भनेर त्यसलाई कराएकी थियौँ। अबदेखि यस्तो उस्तो नगर, यस्तो उस्तोमा नहिँड भनेको थियौँ। अनि त्यतिखेर सोमबार अनि मामालाई गएकी थिएँ, सोमबार होइन बुधबार, सोमबार दिदी आएकी थिए। अनि मङ्गलबार बसी बुधबार
जस्तो तपाईँको बहिनी र त्यो बुढो मान्छे कुरा गरेको तपाईँको श्रीमानले देखिरहेको थियो।
देखिरहेको थियो, स्क्रिनसट गर्दै राखेको थियो।
अँ अँ अँ
अनि को त, उसले चाहिँ चिनेको थिएन यो मान्छे भनेर चाहिँ।
अँ
अनि को भाइ त अर्काको फोनमा किन एसएमएस गरेको भनेर एसएमएस गरेको थियो। त्यो एसएमएस चाहिँ उसले सिन मात्रै गरिदियो।
अँ
उसको पाला हाम्रोले चाहिँ रिस उठेर एसएमएस चाहिँ डिलिट, एसएमएस होइन ब्लकै हानिदियो क्या फेसबुकमै।
फेसबुकमा। अँ
स्क्रिनसट गरेर चाहिँ एउटा दुइटा एसएमएस चाहिँ हतार हतार राखेको थियो। ऊ चाहिँ बोल्दै एसएमएस डिलिट गर्दै बोल्दै डिलिट गर्दै गर्दैछ। अनि उसले चाहिँ हतार हतार स्क्रिनसट गरेर राखेको थियो एउटा दुइटा एसएमएस चाहिँ, अरू चाहिँ अनि ब्लकै हानिदियो यतैबाट।
अनि पछि त्यो मान्छेसँग तपाईँहरू कुरा भएन?
भएन, अहिलेसम्म
अहिलेसम्म थाहा छैन।
अनि त्यहाँदेखि त्यो मान्छे नि अहिले फरार छ।
थाहा छैन। फरार छ।
जस्तो अलिकति यता आउनु भयो ल, त्यो के विक पो भन्नुभयो त्यो मान्छेको नाम?
राम विक।
राम विक होइन? तपाईँहरूको त यहीँ छिमेकी जस्तै हो रहेछ।
हजुर छिमेकी नै हो।
राम विक पनि होइन, विश्वकर्मा।
राम विश्वकर्मा विक एउटै हो।
राम विश्वकर्मा।
सुन्नु न, त्यो मान्छेको विवाहित हो कि अविवाहित हो? 50 वर्ष भनेपछि त विवाहितै होला।
यसका तिनवटी चाहिँ बुढी छन् अरे भन्ने सुनेको।
अँ
छोरो हामीसँगकै छ अरे, 16-17 वर्षको छ अरे
15 वर्षको छोरो र
छोरा।
छोरा।
छोरा अनि छोरी एउटी।
छोरी एउटी पनि 18-19 वर्षकी छ अरे।
छोरी चाहिँ सानो छ, 18-19 होइन कति लगभग 5, 6, 7 वर्षको चाहिँ पुग्यो होला
यिनीहरूसँगै बसेको काम गरेको
ए ए ए ए
उसको बुढी चाहिँ।
यिनीहरूको उसको बुढी।
बुढी चाहिँ नि,
त्यो चाहिँ विदेश गएको छ अरे अहिले कान्छी।
बुढी चाहिँ कान्छी चाहिँ
कान्छी चाहिँ विदेश गएको छ अरे,
पथरीबाट।
बुढी नै तिनवटा
तिनवटा अरे। अरूले चाहिँ भन्छन् यहाँ अरू अरूबाट चाहिँ 6-7वटा अरे भन्ने।
सातवटा।
हामीलाई चाहिँ थाहा छैन।
हामीलाई चाहिँ थाहा छैन, तिनवटा चाहिँ थाहा छ।
आमामामामामा। अनि त्यो मान्छे 50 वर्ष पुगिसकेको बाबेको चाहिँ के बुद्धि के भएको हो यो?
तिनटी चाहिँ
हेर्नुहोस् त, अब 50 वर्ष लगभग लगभग अन्दाजी है, अब ठ्याक्कै भन्न सकिन्न, अन्दाजी 50 वर्ष पुगेको बाबेले 14-15 वर्षको केटाकेटी छोरीचेलीलाई यसरी लानु, अनि कसरी राजी खुसी आएको पनि भन्यो अरे।
हामी
त्यसो भन्दैछ अरे भन्न चाहिँ। अनि त्यही भनेर चाहिँ राजी खुसी आएको भनेको छ भनेर भन्दै थिए।
अरे हेर्नुहोस्, एउटा गरिब परिवार अनि सोझो परिवार पनि हुनुहुन्छ है।
अब यसले केही गर्न सक्दैन, अब यसको कोही छैनन् भनेर सोचेको होला नि।
होइन, यसले हेपेर यसो गरेको हो पहिले पनि
पहिले पहिले नि त्यस्तै भएको, अनि कसैले सोच्न लाएनन्, त्यही भएर होला नि। यताउतिका मान्छे गोप्य भएर बसेछन्, अब थाहा छैन अरे उनीहरूलाई, ठिकै छ थाहा छैन भने भन्ने सोच गरेको मैले, ठिक छ भनेको नि।
होइन। उसका दाजु भाउजूलाई पनि थाहा छैन अरे यो कुरो, बाबुआमालाई पनि थाहा छैन अरे, तर यो घरमा दाजु भाउजूदेखि लिएर बाबुआमालाई पुरै थाहा छ अरे,
उसैले भनेको अरे सेम, तर थाहा छैन भन्छ।
उसैले भनेको अरे।
केही काण्ड पऱ्यो भने केही भएन भने दाजु भाउजू सबैजना पर्छन् नि, पर्दैन
हुन त हो दर्शकवृन्द, यहाँ हामीले जुन तस्बिर भिडियोको स्क्रिनमा राखिदिएका छौँ, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो सानो 14 वर्षकी एउटा बालिका हो है, उहाँको जिन्दगी चाहिँ बिग्रिने अवस्था हामीले मजाले देख्यौँ।
र अर्को कुरो उहाँको भविष्य एकदमै डामाडोल अवस्था पनि देख्यौँ। त्यो बाबैले के गर्न खोज्या हो। अब यो भिडियो उहाँको आफन्त अथवा कसैले देख्नुभयो भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। त्यो सानो चाहिँ नानी छ नि, त्यो नानीको त अब जिन्दगी बर्बाद हुन्छ, त्यसरी कसैको जिन्दगी बर्बाद गरिदिनु मिल्दैन है। म र तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने र हामी छलफलको वातावरणमा जाउँला होइन, समस्याको समाधान होला। तर तपाईँ चाहिँ अब यसरी नै भाग्छु लुक्छु भनेर चाहिँ सोच्नु चाहिँ गलत हो। तपाईँ जस्तो मान्छे हामीले धेरै पक्रिसकेका छौँ। म तपाईँलाई यही भन्न चाहन्छु, भोलि हामीले पक्रेको खण्डमा तपाईँले कुन खालको सजाय भोग्नुपर्ने हो त्यो हामीलाई राम्रोसँग थाहा छ है। अब के अरे यहाँ घरदेखि निस्केर जाने बेला चाहिँ कसैले थाहा भएन, कसरी निस्केर गयो?
यहाँबाट होइन, मामलाबाट गएको नि त।
मावलाबाट यसले
यहाँबाट उता पढाएको थियो, उताबाट
अँ
उहाँ मावलामा पढ्थे,
चाहिँ
मामालामा?
मावलामा पढ्थे, अमर्द
मामाला चाहिँ कहाँ?
अमर त।
तल,
अँ अँ अमरदह।
अनि यताबाट फोन गरेछ यसले।
अमर्द गाविस हो।
अनि माइजू टिफिन पुऱ्याउन गएछ,
यताबाट यसले फोन गरेछ।
अँ
अनि
टिफिन पुऱ्याएर आउँदाखेरि त्यो नम्बर थाहा रहेछ, फोन गर्दा हेलो भने को भन्दा मेरो दमक हो घर भनेछ हो केटाले।
अँ
अनि दमक को को भाइ भनेछ, हतार काटिगएछ।
अँ
अनि फेरि यो हिँडी उता 1 बजेतिर भनौँ 3 बजेको बसमा हिँड्यो होला, फेरि 4 बजे फोन गर अरे।
त्यहाँबाट 3 बजेको बसमा हिँडेकी अरे,
अँ
अनि हेलो भनेर कान्छी म आउँदैछु है पथरीमा बा भन्नु अरे। अनि जङ्गलमा आउँदैछु भने, अनि
पथरीको जङ्गलमा म आउँदैछु भन्नु अरे।
अँ
म पनि छु त भने कि बा माइजूले कतै भन्थ्यो होला।
अँ
अनि को हो भनेपछि चट्टै काटो, त्यहाँदेखिको फोनै लागेन।
त्यहाँदेखि फोनै लाग्यो,
ए त्यो केटा चाहिँ लिन आउँदैछु, पथरीको जङ्गलमा आउँदैछु भनेछ।
भनौँ भनौँ।
पथरीको जङ्गलमा लिन आउँदैछु भन्नु अरे।
अनि त्यहाँदेखिको थाहै पाएनछन् है। हामीले कति कन्ट्याक्ट गऱ्यौँ, एकछिन एकछिन मोबाइलै साइलेन्टमा राखिगयो।
अनि त्यहाँदेखि थाहा नै पाइएन।
त्यस्तो भएर
अनि जस्तो तपाईँले त्यो म्यासेज देख्नुभयो नि, अनि बहिनीलाई केही भन्नु भएन?
हजुर। म्यासेज देखेर त भोलिपल्ट बिहान उज्यालो भएर त सम्झाएको नि, अब सम्झाउँदा लाग्छ कि भनेर।
अँ
त्यो बिरामी भएर बल्ल बल्ल निको भएकी थिए।
के बिरामी थियो?
बिरामी त अब त्यस्तै हो, यहाँ घरको यस्तै हो भएर छोपुवा जस्तो थियो।
छोपो जस्तै हो।
अँ अँ
अनि बल्ल बल्ल धामी सामी लाएर निको पारेको थियो। त्यो पनि त्यस्तै गरेर त्यस्तालाई ललाइ फकाइ गरी होइन, त्यो बुढो मान्छेले हो त्यस्तै गरिरहेछ।
अँ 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 अँ
अनि अब तपाईँहरूले के गरिदिनुहुन्छ त्यही हो।
त्यसलाई त धामी बल्ल बल्ल लाएर भर्खर निको भएको नि।
अनि धामी धामी बल्ल लाएर बल्ल निको पारेको थियो।
खोज्नु चाहिँ कहाँ कहाँ जानुभयो?
खोज्न कहीँ पनि गएको छैन,
खोज्न त हामी कहीँ गएनौँ।
प्रहरीमा निवेदन दिनुभयो?
ऊ इलाकामा दिएको छ।
ए ए ए ए त्यति भएपछि खोज्ने गएको भयो त।
भयो। अनि अब यताउति भनेर कसलाई भन्नु होइन,
इलाकामा दिएको छ।
अँ
अब ऊ ठाउँमा पुगेपछि हाम्रा पनि छन् एक दुईजना मान्छे हुन्छन् भन्ने सोच्ने आफ्नो।
अँ अनि अँ अनि सुन्नु न, त्यो तपाईँको छोरी कहाँनिर गएछ भन्ने केही सूचना आएन है?
त्यही
कहाँ बसेछन्?
अहिले त राजा रानी धनकुटामा भन्थे।
यो अहिले यहाँ मान्छेले उसैले भनेको अरे, हिजो यहाँ उसका साथीभाइहरूलाई भनेको अरे, म राजा रानी भन्ने ठाउँमा छु भनेको छ अरे।
ए राजारानी? राजारानी भनेको धनकुटाको?
धनकुटाको।
धनकुटा 24 हो राजा रानी भन्ने, धनकुटा जिल्लै पर्छ त्यो।
अँ त्यहाँ छु भन्छ अरे।
त्यहाँ छु भनेको छ अरे।
राजारानी कहाँनिर रहेछ हौ? राजारानीमा यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने जुन भिडियोमा राखिएको तस्बिर दुईजनाको छ र उहाँलाई देख्नुभयो भने चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला। त्यो बहिनी 14 वर्षको मात्रै हो, उसलाई केही थाहा छैन, केटाकेटी हो। र अब त्यो बाबैले त सबै कुरा बुझ्नुपर्ने यत्रो उमेरमा। र अब अहिले के हो, अब बुद्धिमा बिर्को लाग्यो कि के हो, अब हामी केही भन्न सक्दैनौँ। तसर्थ यो फोटो देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो नम्बर छ, मेसेज गर्दा पनि भइहाल्यो, हाम्रो फोन उठेन भने पनि। र तपाईँको छोरीलाई चाहिँ के भन्नुहुन्छ अब भागिताले?
अब भेटाएर ल्याइदिएर के भन्नु थाहा। अब
उसलाई त अब जेल कुहाउनै पर्छ त्यो जुन लाने केटालाई।
आओस् भन्नुहुन्छ? कसलाई?
अब छोरीलाई त ल्याउनु पर्यो।
अब
होइन, त्यो त अब कानुनी पाटो बेग्लै हो, त्यो अब हामीले थाहा भएन भोलि।
छोरीलाई ल्याउने
अँ
छोरीलाई ल्याउने
राख्ने, अब त्यस्तै
अँ
राख्ने त्यसकै बुद्धि आयो होइन,
बुद्धि आयो, त्यस्तै हो नि केटाकेटी।
अँ अँ अँ
केटाकेटी उमेर हो, केटाकेटी बुद्धि त्यस्तै आयो। अनि त्यही विचार छ मेरो चाहिँ।
त्यही विचार छ है। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यही हो।
अब म त के भन्नु, अब घरमा जस्तो भन्नुहुन्छ अब त्यस्तै।
तर उमेर नपुगी बिहे गर्नु त गलत हो नि त।
गलत हो, राम्रो
गलत हो।
गलत हो।
होइन।
होइन, त्यो छोरीले ल ठिक छ, उसको बुद्धि पुगेन अरे, तर त्यो 50 वर्षको बाबैले त सम्झाउन सक्थ्यो नि त होइन?
सक्थ्यो नि, देखिवरी गयो क्या छोरीमा सम्मको मान्छे।
छोरीसम्मको मान्छे लगिरहेछ।
उस छोरा नै ऊभन्दा ठुलो छ अरे होइन?
छोरा नै 14, 15, 15-16 वर्षको छ अरे।
छोरा नै
छोरा नै उसको,
छोरा नै छ भनेपछि छोरी पनि छ अरे। अनि त्यस्तो भई
होइन?
छोरी पनि छ अरे।
भई अब हामीले थाहा पाएको तिनवटा भन्छन्, अरूले थाहा पाएको सातवटा भन्छन्, कसरी हो?
अब हामीलाई थाहा पाएको चाहिँ 3वटा बुढी अरे। अब अरूले चाहिँ भन्छन् 7वटा 8वटा भन्दैछन्।
अब यस्तै लाँदै छोड्दै, यस्तै छोड्दै, अनि
यस्तै लाँदै छोड्दै अनि त्यस्तै बिजोग बनाउँदै त्यस्तै गर्दो
बिजोग बनाउँदै
आफू भाग्दै त्यही।
रहेछ, आफै भाग्दै।
आफू चाहिँ भाग्दै।
आफू चाहिँ भाग्दै त्यही रहेछ यसको बेहोरा, त्यस्तै गर्दो रहेछ।